Bounds.
Mega star अनमोल केसीले मनाए जन्मदिन। उनको जन्मदिनको अवसरमा उनीबारे संक्षिप्त जानकारी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा स्वागत छ। म रमेश अधिकारी। हिट न्युजमा आजको हिट टपिक रहेको छ मेगा स्टार अनमोल केसीको हिजो 30 मार्च चैत्र 16 गते जन्मदिन परेको छ। उनको बारेमा संक्षिप्त जानकारी। दर्शकवृन्द, नायक अनमोल केसी पिता भुवन केसी तथा माता सुस्मिता केसीको गर्भबाट 2051 साल चैत्र 16 अर्थात् 1994 मार्च 30मा काठमाडौँमा जन्मिएका थिए। अहिले 24औं वसन्त पुरा गरी 25औं वसन्त प्रवेश गरेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अनमोल केसी बाल्यकालमा निकै चकचके, निकै बदमास थिए। पढ्नमा खासै रुचि राख्दैनथे। म्युजिक र स्पोर्ट्समा रुचि राख्दथे। स्कुल पढ्दा साथीहरूसँग मिलेर म्युजिक ब्यान्ड पनि खोलेका थिए। स्कुले जीवनमा बाबुआमा फिल्म लाइनमा व्यस्त भएकाले होस्टेलमा नै बस्ने गर्दथे र लामो समय होस्टेल जीवन पनि बिताएका थिए। यसै कारणले गर्दा उनी अहिले पनि आफूलाई एकदमै अभागी छु भनेर भन्दछन्, किनकि स्कुल जीवनमा पनि होस्टेलमै बित्यो र पछि आफ्नो आमा बुबाको डिभोर्स भयो, जसले गर्दा बुबा आमाको माया एकसाथ पाउन सकेनन् उनले। पढाइमा ए लेभल पुरा गरेका छन् अनमोल केसीले। सानो छँदा निकै चकचके भए पनि अहिले निकै भद्र, शालीन तथा एकान्त प्रेमी छन् उनी। फिल्मको सुटिङ र प्रमोसनमा जान बाहेक बाँकी समय घरमै बसेर फिल्म हेरेर बिताउँदछन्। आफ्नो पिता भुवन केसीको होम प्रोडक्सनको फिल्म साथी म तिम्रोमा एउटा गीतमा अभिनय गरेका थिए अनमोल केसीले। त्यसपछि हेमराज विशीको डाइरेक्सनमा बनेको फिल्म होस्टेलबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका थिए। 2013 को अन्तमा रिलिज भएको उक्त फिल्म सुपरहिट भएपछि उनलाई पछाडि फर्केर हेर्नु परेन। होस्टेलपछि हेमराज विशीकै फिल्म जेरीमा उनले अभिनय गरे र जेरी उनको दोस्रो फिल्म हो। यो फिल्म पनि सुपर डुपर हिट भएपछि अनमोल केसीले आफ्नो छुट्टै पहिचान बनाए, आफ्नो छुट्टै स्टारडम बनाए। पहिलो फिल्म होस्टेलमै 2 लाख रुपियाँ लिएर साइन गरेका अनमोलको तेस्रो फिल्म गाजलुसम्म आइपुग्दाखेरि उनको पारिश्रमिक 8 लाख पुगिसकेको थियो। त्यसपछि झन् पारिश्रमिकका कारण पनि उनको चर्चा परिचर्चा हुन थाल्यो। जेरी फिल्म गर्दा गर्दै नायिका आना शर्मा र नायक अनमोल केसीबीच लभ अफेयरको हल्ला पनि चल्यो, तर त्यो धेरै समय भने टिक्न सकेन। त्यसपछि उनको ड्रिम्स प्रदर्शनमा आयो, जसलाई भुवन केसीले प्रड्युस अनि डाइरेक्सन गरेका थिए। उक्त फिल्मले पनि बक्स अफिसमा कमालको व्यापार गर्यो। त्यसपछि लगभग 2 वर्षपछि फिल्म क्री मार्फत देखिए अनमोल केसी, जसलाई निर्देशक सुरेन्द्र पौडेलले निर्देशन गरेका थिए। यो फिल्म पनि बक्स अफिसमा निकै नै सुपरहिट भएको थियो। त्यसपछि उनको छैटौँ फिल्म आयो क्याप्टेन, जुन फिल्मले पनि राम्रो व्यापार गर्यो र अहिले पनि केही हलहरूमा चलि नै रहेको छ र व्यापार पनि राम्रो गरिरहेको छ र सुपरहिट साबित भइसकेको छ यो फिल्म पनि। क्याप्टेन भुवन केसीको निर्माणमा अनि दिवाकर भट्टराईको निर्देशनमा बनेको फिल्म थियो। अब उनको प्रदर्शन हुन लागेको फिल्म हो ए मेरो हजुर 3। उनको यो सातौँ फिल्म हो, जसलाई अभिनेत्री झरना थापाले निर्देशन गरेकी छन्। चैत्र 29 गतेदेखि यो फिल्म अल नेपाल रिलिज हुँदैछ। यस फिल्मको चर्चा परिचर्चा अहिले निकै भइरहेको छ दर्शकवृन्द। विशेष गरी दुईवटा गीत, टिजर, ट्रेलरलाई दर्शकले अत्याधिक माया दिइसक्नु भएको छ र यसले रेकर्ड पनि ब्रेक गरिसकेको छ। यसरी बाल्यकालदेखि अहिलेसम्म आइपुग्दाखेरि अनमोल केसी एउटा ब्रान्ड नै बन्न पुगिसकेका छन्। अनमोल केसी नाम नै काफी हुन थालेको छ नेपाली फिल्म इन्डस्ट्रीमा। उनी सम्बन्धित सामग्रीले युट्युबमा धमाका नै मचाउने गर्दछन्। जति पनि फिल्म उनले गरे ती सबै फिल्म सुपरहिट भएका छन्। कुनै पनि सिनेमा त्यस्तो छैन जुन फिल्म फ्लप भएको होस्। त्यसैले अचेल उनलाई मेगा स्टारले चिनिन थालिएको छ। उनी बोल्नमा निकै माहिर छन्। जुनसुकै प्रश्नको पनि सजिलै कसैलाई नबिझ्ने गरी ट्याकल गर्ने गर्दछन्। उनको सुन्दरताको त धेरै नै चर्चा हुने गरेको छ नै, पारिश्रमको विषयलाई लिएर पनि बजार निकै तात्ने गरेको छ। विशेष गरी फिल्म क्रीमा उनले 20 लाख रुपियाँ पारिश्रमिक लिएको विषयदेखि लिएर ए मेरो हजुर 3मा उनले लिएको 45 लाखसम्मको चर्चा परिचर्चा हुने गरेको छ। र पछिल्लो समयमा बलिउड फिल्म खेल्न लागेको र 70देखि 80 लाख रुपियाँ पारिश्रमिक लिन लागेको भन्ने समाचारले पनि फिल्म क्षेत्र निकै नै तातेको छ। यी त भए तपाईँहरूलाई थाहा भएका कुरा। अब तपाईँहरूलाई थाहा नभएको कुरा गर्न चाहन्छु दर्शकवृन्द। सायद तपाईँहरूलाई थाहा नहुन पनि सक्छ कि भगवान श्री कृष्णका भक्त हुन् अनमोल केसी। उनी टाइम टाइममा श्रीकृष्णको व्रत बस्ने र पूजाआजा पनि गर्ने गर्दछन् र उनी धर्ममा निकै नै आस्था राख्ने गर्दछन्। उनी फिल्म निर्माता पनि हुन्, निर्माता पनि बनिसकेका छन् उनी। सुपरस्टार म तिमी बिना मरिहाल्छु, साथी म तिम्रो, म तिम्रै हुँ जस्ता फिल्ममा उनको नाम निर्माताको रूपमा राखिएको छ। र अर्को कुरा, उनी शाकाहारी हुन्, यानि कि भेजिटेरियन। उनी माछा मासु खाँदैनन्।
आदरणीय दर्शकवृन्द, नायक अनमोल केसीको जन्मदिन पारेर उनको बाल्यकालदेखि अहिलेसम्मको रोचक जानकारी प्रस्तुत गरे। यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो र नायक अनमोल केसीलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। हिट न्युज नेपालको तर्फबाट नायक अनमोल केसीलाई लाखौँ लाख शुभकामना। धन्यवाद।